समय उबारेकी छु। धेरै दिन भयो म उपस्थित भएकी पनि छुइनँ। आफ्ना भावहरूलाई छोटो बताउनका लागि हजुरहरूलाई हार्दिक अनुरोध गर्दछु। हजुरहरूलाई आफूलाई कस्तो अनुभूति भएको छ ह्यान्ड रेज गर्नुहोला। केही न केही बोलौँ, कसै न कसैले छोटो एक दुई वाक्यमा आफ्नो भाव। साथीहरू त हिँड्न थाल्नुभयो, ठिकै छ। 55 छ, मैले समय उबारेकै थिएँ। ल अब शान्त प्रधानज्यू, कल्याण मित्र, ल हजुर त्यहाँ लाउनु त नयाँ थाहा पाउनुहुन्छ, हजुर थाहा पाउनुहुन्छ, यसो लाउनु त हजुर।
के हजुर? हजुर हरिओम।
हजुर यसो हजुर हरिओम हजुर, यसो लाउनु न कसैलाई बोल्न।
मैले लाउने?
हजुर।
ल
हजुर जानु।
ल है त, म एकचोटि आज हाम्रो कल्याण मित्रहरू अलिक कति जानुभयो, हिजो 37 जना थियौँ, आज हामी 37 जना, हिजो 27 जनाले भिडियो खोलेका थियौँ हिजो हामीले। आज चाहिँ अलिक साथीहरू फेरि कता लाग्नु। ल अब ल एकचोटि ल हजुरहरू एकचोटि ल त आफै पनि अनम्युट हुनुपर्ने हो होइन? ल त हाम्रो कृपा पौड्यालजी एकदम खुसी हुनुहुन्छ, ल अनम्युट गर्नु त एकचोटि। भयो? अनम्युट भयो? भएन? खै हुनुपर्ने हो, आफै हुनुपर्ने हो, हेर्नु त एकचोटि ल।
होइन, यो चेन्ज छ क्या, उसको सफ्टवेयर, मोबाइलवाला सफ्टवेयर हालेको त्यही भएर अलि अप्ठ्यारै खालेछ। हरिओम सम्पूर्णमा।
ल हरिओम हजुर, ल गरौँ ल हजुर बोलौँ। खुसी हुनुहुन्छ है?
खुसी खुसी खै थाहा छैन मलाई।
धेरै खुसी, धेरै खुसी।
खै थाहा छैन, आजकल खै 2 हप्तादेखि धेरै धेरै रिस उठेको जस्तो, कस्तो होपलेस भएको जस्तो, कस्तो कस्तो हुन्छ क्या आफैलाई, कसैले लगाइदिएको हुन्छ नि, हो त्यस्तो भएको जस्तै हुन्छ भने के भएको।
ए त्यस्तो हो।
राति निन्द्रा पनि लागिरहेन, 2-3 दिन जस्तो भयो।
ए
अनि आज ठिकै छ, अहिले ठिकै छ। अनि जुन मलाई यो पलेटी मारेर बस्नलाई एकदम गाह्रो हुन्छ क्या, अनि घुँडा मारेर वज्रासनमा ध्यान गरेँ, बस्न सकेँ। अनि वज्रासन त्यो उयोहरू सिधाएपछि, हाम्रो ध्यानहरू गर्न सिधाइसकेपछि खुट्टा तल झारेको यो रेउ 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 स्याउ स्याउ किराहरू हिँडेको जस्तो घोचेको जस्तो हुन्छ नि, हो त्यस्तै पुरै एउटा यो पुरै खुट्टा त पुरै त्यस्तो भयो क्या।
ठिक छ, ठिक छ। अब जे भयो होइन, त्यसलाई अब स्वीकार्नु पर्ने हुन्छ, के गर्ने हेर्नु न, यो परमात्माको अब कृपा हो है। अब यसमा अनि अर्को कुरा चाहिँ नि म हजुरलाई के एउटा कुरा के भनौँ भने नि,
हजुर, अर्को सबै ठिकै छ। हजुर।
सबभन्दा पहिलो कुरो हाम्रो आफ्नो आफ्नो शरीरको बारेमा आफैलाई नै याद गर्ने है। के गर्दाखेरि कस्तो हुन्छ, के खाँदाखेरि कस्तो हुन्छ, कतिखेर सुत्दाखेरि निन्द्रा लाग्छ अथवा के गर्दाखेरि किन निन्द्रा नलाग्नु कारण पनि त्यो आफैलाई थाहा हुन्छ कि है। त्यो आफैले थाहा पाउने कोसिस चाहिँ गरौँ न, हुन्छ। त्यसलाई स्वाध्याय भन्छौँ हामी। अनि त्यसैबाट हामी अनि आनन्द लिने, जे हुन्छ त्यसलाई चाहिँ स्वीकार्ने है, त्यसलाई चाहिँ स्वीकार्ने, जस्तो हुन्छ ठिक छ प्रभु, मलाई चाहिँ हजुरले दिनुभएको कृपा मलाई यो स्वीकार्य छ, जे दिनुहुन्छ म त्यो स्वीकार्छु भन्ने आफूलाई होइन।
हजुर।
यस्तो त्यो भावमा हामी गयौँ भने आफ्नो चाहिँ त्यो एउटा स्वास्थ्यको बारेमा अलिक बढी चाहिँ सचेत हुन सकिन्छ। कस्तो खुसी लाग्यो, जे होस् आफ्नो कुरा राख्न सक्नुभयो, खुसी लाग्यो। र अब आफ्नो चाहिँ निरन्तर।
धेरै धेरै धन्यवाद, हजुरहरूको नै कृपा हो यति बोल्न सक्नु भनेको पनि। नै पहिले त डर लाग्थ्यो होइन, अड्किन्थ्यो हुन्थ्यो, अहिले पनि छन् त छ, त्यही पनि बोलिरहेको छु, त्यही हो।
ल अब यसपछि अब एकजना दुईजना अझै ल हाम्रो शान्ता रिसालजी धेरै दिनपछि मैले देखेँ। ल हजुर, ल त अनम्युट गरौँ हजुर। अनम्युट भएन हुनुपर्ने होइन, भएको छैन। एकचोटि म खै ल त ल अक्षर आएको छ त, एकचोटि हेर्नु त। हस् बोल्नु हजुर।
भयो।
हजुर, हरिओम।
हजुर हरिओम।
म त धेरैमा आएँ हजुर, धेरैमा धेरैमा अब 2 दिन, आज सुद्धा 3 दिन भयो। म त यहीँबाट यही चाहिँ यो जीवन विज्ञानबाट नै प्रेरणा पाएर म अहिले जुन ठाउँमा छु यतिको छु, यसैको प्रेरणाले, यसैको उसले चाहिँ म यतिको भएको छु। मलाई पनि त्यस्तै निन्द्रा लाग्दैन थियो, खालि रुन मन लाग्थ्यो, केही गर्न मन लाग्दैन थियो। अहिले यो सबै बिस्तारै बिस्तारै हटेर अहिले म आनन्दका साथ खुसी, जुन बेला नि खुसी, जे भए नि खुसी। यस्तै हो, भगवान्को कृपा जे छ जस्तो छ यस्तैमा चल्ने हो रहेछ भन्ने कुरा अब बुझ्दै बुझ्दै आएँ यही जीवन विज्ञानको माध्यमबाट। म फेरि लगभग एक वर्ष यहाँ जोइन हुन सकेका पनि थिइनँ, एक वर्ष भयो होला, तर नसक्दा पनि म यहाँ मेरो यही घरतिरको नजिकै ठाउँमा गएर जहाँबाट भए पनि मैले आफ्नो योगा चाहिँ गरि नै रहेको थिएँ, गरिरहेको थिएँ। म यसबाट एकदम खुसी छु, आनन्द छु र म सबै साथीहरूलाई नि यही भन्छु, यही हामी अँगालौँ, यसैबाट हामीलाई शान्ति, सुख, शान्ति, समृद्धि यसैबाट मिल्छ। हाम्रो भित्रका जति पनि रोगहरू बिस्तारै बिस्तारै, एकैचोटि हामीले त पाउँदैनौँ, पाउन सक्दैनौँ, बिस्तारै हामी यसमा भिज्दै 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 गएपछि सबै कुरा हामी आफै सुखी पनि हुन्छौँ, आनन्दित पनि हुन्छौँ, हामीमा समृद्धि पनि आउँछ, सबै कुरा आउँछ, सबैभन्दा हाँसी हाँसी जिन्दगी जिउन सकिन्छ। यही नै हो मेरो भन्नु, यति नै हो हजुर।
कति राम्रो हो कि हजुर शान्ताजी। हजुर हजुरलाई मैले हाम्रो सुषमा सलामीजी हजुर अघिसम्म भिडियो खोल्नु भएको थियो, अनम्युट गरेर बोल्नुहुन्छ कि अथवा कहीँ बाहिर जानुभयो होला। अरू केही मित्रहरू, हाम्रो इन्दिरा भण्डारीजी, हाम्रो चाहिँ छोरी इन्दिराजी हुनुहुन्छ? ल है त, खै ल बोल्नु हजुर, ल त एकचोटि। ए सुषमाजीको भयो ल हजुर, बोलौँ, बोल्नु बोल्नु।
इन्दिराजी बोल्नु हजुर।
हजुर नमस्कार। एकदम राम्रो गराउनु भएको छ कल्याण मित्रले, राम्रो भएको छ, एकदम खुसी साथ गरिरहेको छु म।
ल कति राम्रो भयो। ल अब हाम्रो सुषमाजीलाई अन्तिम बोल्नु त ल हजुर, अनम्युट गर्नुभएको छ। ल सुषमाजी हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ हुनुहुन्छ, बोल्दै हुनुहुन्छ, बोल्नुहोस्।
ल बोलौँ हजुर, बोलौँ।
खुसी लागेको छ, आनन्द लागेको।
अलि नजिकै आएर बोल्नु हजुर, बोलेको बुझिएन। अलिक नजिकै बोल्नु त, अलिक नजिकै आएर बोल्नु त। हो हजुर, बोल्नु त।
हरिओम सर, मलाई एकदम खुसी आनन्द लागेको छ अनि हजुरहरूप्रति भाव व्यक्त गर्न चाहन्छु। धन्यवाद।
अब अन्तिममा हाम्रो मेनुका पौडेलजी हजुर सधैँ आउनुहुन्छ तर भिडियो कहिल्यै खोल्नुहुन्न। ल आज भिडियो नखोलेर भए पनि, भिडियो नखोलिकन भए पनि यदि सुन्नु भएको छ भने ल हामीलाई के आफ्नो कुराहरू राखिदिनु त, हजुरलाई कस्तो भइरहेछ, के भइरहेछ। एकदम नियमित आउनुहुन्छ, आउन चाहिँ हुनुहुन्छ? हुनुहुन्न जस्तो छ। हाम्रो कृष्ण प्रसादजी, हजुर कृष्ण प्रसादजी हाम्रो इटरीबाट आउनुहुन्छ, उहाँ पनि अब आइराख्नु भएकै हुनुहुन्छ, के हुनुहुन्छ भने भनौँ न। लु कल्याण मित्र हजुर अब सकौँ हजुर, त्यस्तो भएन भने है त।
अब ठिकै छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। अत्यन्तै राम्रो हाम्रो शान्ता रिसालज्यूले जसले बोल्नुभयो अत्यन्तै राम्रो प्रभावकारी भाव प्रकट गर्नुभएको छ। आफूमा परिवर्तन हुन, आफूमा खुसी, आफूमा आनन्द वृद्धि गर्नका लागि त एकाग्रता हुनै पर्छ। अब एकाग्रता हुन सकिएन भने कुनै न कुनै कुराले बाधा गरेर निद्रा नलाग्ने हुने त्यस्तो हुन सक्छ। एकाग्र बनौँ, सधैँ जोडियौँ, कार्यमा अगाडि बढौँ। धेरै धेरै धन्यवाद छ। अब सबैले सजिलो गरी बसौँ र अब हामीले अन्तिममा मङ्गल भाव मात्रै बताउन बाँकी छ। अब हात जोडौँ। सर्वे भवन्तु सुखिनः,
सुखिनः, सर्वे सन्तु निरामया,
सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबै सुखी, शान्त, समृद्ध, स्वस्थ बनुन्। सबैले हामीले जस्तै ब्रह्ममुहूर्तमा जोडिएर ऊर्जा ध्यान गर्ने अवसर प्राप्त गर्न सकुन्। अवसर दिनेवाला म बन्न सकौँ, अरूलाई प्रेरणा दिने म व्यक्तित्व त्यस्तो कारण बन्न सकौँ। यो मङ्गल भाव हामी सबैको हृदयमा सदा सर्वदा जागृत भइरहोस्, सदा सर्वदा जागृत भइरहोस्। यति भन्दै हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम समापन भएको छ। अब समय पनि अलिकति कटिसकेको छ, 4 मिनट गइसकेको छ। त्यसो भन्दै भन्दै अब मैले लगाउन खोजेँ मात्रै, यो सुन्न नै भ्याइँदैन होला। हामी बिदा हुन्छौँ। भोलि फेरि 4:30 बजी भेला भएर हामी आफ्नो कार्यमा अगाडि बढ्ने।